अहिलेको परिस्थिति हेर्दा के देख्छौँ भने कि नेपाल सरकारको हकमा जब 24 जुलाई को स्टेटमेन्ट आयो, माननीय कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रीले आफ्नो टिप्पणी चाहिँ सार्वजनिक गर्नुभएको छ। अब प्रेस रिलिज होइन, टिप्पणी कान्तिपुरले छापेको मैले पनि पढेँ र त्यसमा यो जति चाहिँ आरोपहरू छन् यिनीहरू निराधार छन् भन्ने आशयमा उहाँले आफ्नो कुरो राख्नु भएको छ। मलाई लाग्दछ यसै गरी सरकारहरूले आफ्नो कुरो राख्न सक्दछन्, त टिप्पणी गर्न पाइन्छ र उनीहरूले दिएको जुन आधारहरू छन्, खास गरी हामी राज्य पक्षका रूपमा हामीले भन्न सक्दछौँ कि जे जति चाहिँ आधारमा यो विज्ञप्ति निकालिएको छ त्यसको चाहिँ क्रेडिबल एभिडेन्स के हो, त्यो एभिडेन्स हामीलाई पनि दिनुभयो भने हामीले त्यसको मूल्याङ्कन गर्छौँ। अब यति भन्नलाई हाम्रो कूटनैतिक संस्कारले पनि दिन्छ र मानवाधिकारको आन्दोलनमा त्यस्तो भनिँदै पनि आएको छ। अनि सँगसँगै दोस्रो कुरो त्यो भनेको what is the basis of allegations, त त्यो कुरो हामीले सोध्न सक्दछौँ। सँगसँगै सिरियस जुन प्रकारको आरोपहरू छन् ती आरोपहरूले हाम्रा संस्थाहरूलाई बदनाम पनि गर्न सक्दछ। जस्तो सर्वोच्च अदालत हाम्रो आजसम्म विभिन्न टीका टिप्पणी भएको होला, तर सर्वोच्च अदालत आज पनि मोस्ट क्रेडिबल कोर्टहरूमा आउँदछ संसारको। त हामीलाई जब चाहिँ अब टीका टिप्पणी हुन्छ भने हामीलाई सहयोग गर्नुहोस्, हामी यसको इन्भेस्टिगेसन गर्छौँ भनेर हामीले भन्न सक्नुपर्छ। या हामी गर्छौँ भन्ने कुरा यदि भन्न सकिँदैन भने हामी यसको चाहिँ निष्पक्ष इन्क्वायरी गर्दछौँ भनेर पनि हामीले राख्न सक्दछौँ। र त्यो कुरा एमनेस्टी इन्टरनेसनल लगायतले दिएका जुन रिपोर्टहरू छन् त्योभन्दा फरक पनि आउन सक्दछन्। त्यो त क्रेडिबल एभिडेन्स माग्नु पनि पर्यो। र अब के भने जुन न्यायालयमा भएको हाम्रो आम नेपाली जनताको विश्वास छ त्यसलाई त्यो अन्डरमाइन हुनु हुँदैन। त्यो नहुनका लागि हामीले आफ्नो पोजिसन त ल्याउनुपर्छ। सरकारले त्यही गर्नका लागि सरकार चाहिएको हो। तर यस्ता संस्थाहरूले जहिले पनि के भन्दछन् भने कि हामी नो हार्म रुलमा विश्वास गर्दछौँ, हामीले गरेको काम कारबाहीबाट कुनै मान्छेलाई व्यक्तिगत रूपमा, सामुदायिक रूपमा, अन्य हिसाबले प्रत्यक्ष बिराउने अवस्था भयो, त्यसले चाहिँ के भनेदेखि क्षति हुने अवस्था आयो भने हामीले प्रमाण सेयर गर्दैनौँ उनीहरूले भन्ने त्यो चलन छ। र हामी त्यो ह्युमन राइट्सको म्यानुअलमा जता पनि लेखिएको विषयवस्तु हो। त हामीले नो हार्म रुललाई बुझिदियो भने अनि प्रायःजसो यस्ता संस्थाहरूले ल्याएको जुन एउटा अहिलेको जुन आरोपहरू छन् त्यो चाहिँ तथ्य, सत्य तथ्य भनेरै ल्याएको हो। तर त्यो भन्नुको अर्थ चाहिँ हामीले होइन सत्य यो होइन भन्न पाउँदैनौँ भन्ने चाहिँ होइन। त त्यो एउटा कन्फिडेन्सियल इन्टरभ्यूहरू जसमा भर परिएको छ त्यो उनीहरूले सेयर गर्न चाहँदैनन्, किनभने ती मान्छेहरू भल्नरेबल, संवेदनशील अवस्थामा पुग्न सक्दछन्। खास गरी हाम्रो जस्तो देशहरूमा कतिपय स्रोतहरू एनोनिमस हुन्छ, सबैलाई डिक्लेयर गरिँदैन र मानवाधिकार मुभमेन्टमा त्यो कुरो स्वीकार गरिन्छ। हामी माओवादी आन्दोलन त्यस बेलाको कन्फ्लिक्टलाई मात्र सम्झ्यौँ भने हामी देख्दछौँ कि कसरी मान्छेको जिउ ज्यान यी संस्थाहरूले बचाएको थियो। त्यसै गरी अब कतिपय न्यायाधीश, कानुनविदहरू र नेपाल सरकारका या न्यायालयकै या नागरिक समाजका जुन व्यक्तिहरू छन्, क्रेडिबल चाहिँ पिपलहरू, उनीहरूसँग पनि उनीहरूले चाहिँ सल्लाह छलफल गरेको हुन्छ, इन्फर्मेसन लिएको हुन्छ र जबसम्म इन्टरनेसनल विभिन्न स्रोतबाट पुष्टि हुँदैन तबसम्म यस्तो स्टेटमेन्ट निकालिँदैन। त त्यो भन्नुको अर्थ गल्ती हुँदैन भनेको चाहिँ होइन, मैले गल्ती हुन सक्दछ, तर उनीहरूको सिस्टमबाट उनीहरूले त्यो पुष्टिकरण गर्दछन् र हामीले देख्दछौँ। एमनेस्टी इन्टरनेसनल एउटा कुरो मैले यहाँ टिप्पणीमा काम लाग्ला, यो कुनै सरकारबाट फन्डेड संस्था होइन र यो हामी जस्तै मान्छेहरूले दिएको साधारण सहयोगका आधारमा विश्वव्यापी आन्दोलनका रूपमा चलेको हामीले देख्दछौँ। अब के हुन सक्छ भने कि हामीले भनेको कुरामा बल पुग्दैन कि भनेर अलिकति रणनीतिक भएर अनि एमनेस्टी इन्टरनेसनलले जोइन गरेको ह्युमन राइट्स वाचसँग या आइसिजेसँग जोइन गर्नुको कारण चाहिँ त्यो हो। र उनीहरूले इन्डिपेन्डेन्टली भेरिफाई नगरिकन केवल यो एउटा माइलेज लिनका लागि बोलिएको जस्तो लाग्दैन। तर हामीले बडो फर्मली डिनाइ गर्न सक्छौँ र टिप्पणी मिडियालाई दिने होइन, नेपाल सरकारले प्रेस रिलिज जारी गर्न सक्छ, यस्तै चाहिँ कार्यक्रम गरेर भन्न सक्दछ कि यो कन्सर्नका लागि धन्यवाद, तर यस्तो होइन। हामी न्यायपालिकाप्रति प्रतिबद्ध छौँ, यसको स्वतन्त्रता, यसको निष्पक्षताप्रति हाम्रो कटिबद्धता अन्तर्राष्ट्रिय रूपमा व्यक्त भएको छ र नो एक्सेप्सन सो फार, कहीँ पनि हामीले कुनै अपवाद राखेको छैन, त्यो कुरो हामी भन्न सक्दछौँ। दोस्रो कुरो कि हामी यदि शङ्का लाग्ने अवस्था छ भने हाम्रै संसदकै पनि यो समितिकै पनि आफ्नो म्यान्डेट छ, उसले न्यायपालिकालाई चाहिँ अनावश्यक विवाद नल्याउने गरी चाहिँ टास्क फोर्स गठन गरेर त्यसका बारेमा एउटा के हो भनेर स्थितिको मूल्याङ्कन गरेर आफ्नो दृष्टिकोण पनि ल्याउन सक्दछ। त तथ्यलाई ल्याइदियो भने अनि अतथ्यहरू बिदा हुन्छन्। अर्को सँगसँगै हामीले कतिपय अवस्थामा यस्ता संस्थाहरूसँग डिल गर्दाखेरि हामीले आफ्नो कुरो फर्मली भन्दा पनि पुग्दछ र उनीहरू जस्तो भनौँ एउटा के भन्ने प्रतीकात्मक रूपमा आफ्नो टिप्पणी ल्याएर नेपालमा हुन सक्ने जुन एउटा कठोर अभ्यासहरू छ त्यसलाई रोक्ने मात्र नियतले पनि चाहिँ मानव अधिकार क्षेत्रका चाहिँ सङ्घ संस्थाहरूले यस्तो चाहिँ टिप्पणी गर्ने गर्छन्।